फुलहरू मजाले स्याहार्नु भएको रहेछ मामाले। र आज चाहिँ मामाकोमा आएको छु। गेट लगाइदिउँ। हेर्नु नि मजाले क्या अब फुल, यो फुल पनि रहेछ यहाँ पूजामा चल्छ नि हाम्रो। आज चाहिँ मामाको हल्का होम टुर पनि गरिदिएको हो। हजुर, यहाँनिर मजाले रिटायरमेन्ट लाइफ मामाको मजाको छ। यो मामाले बनाउनु भएको होला मामा? हेर्नु न क्रिएटिभिटी। ओके गाइज, देखिहाल्नुभयो तपाईँहरूले है। म आज कालिम्पोङमा थोङ्सा गुम्बा मुनिपट्टि मेरो आदरणीय मामा किरण मामाको घरमा आएको छु। र अलिकति तपाईँहरूलाई होम रिभिल चाहिँ मैले बाहिरबाट अलिकति गराइहालेँ। र अब तपाईँहरूलाई फ्रेममा मामालाई ल्याउँदैछु। मामा भानिज एउटा फ्रेममा गोर्खे हाटको प्रथम दिन, जुन चाहिँ गोर्खे हाट यहाँ कालिम्पोङमा भयो है, त्यसको प्रथम दिन चाहिँ मामा भानिज फ्रेममा आएको थियो। र त्यस पश्चात हामी यसरी फ्रेममा आएर बात मार्ने मौका पाएनौँ। र अब आज चाहिँ फेरि मामासँग बसेर हल्का मामा भानिजको गफ है। अनि मामा रिटायर पनि हुनुभएको छ। अब रिटायर भइसकेर उहाँले कस्तो प्रकारले लाइफ अगाडि बिताउनु हुँदैछ है, मलाई त अब मजाको लागेको छ मामाको लाइफ क्या हेर्दाखेरि। प्रायः जस्तो रिटायरमेन्ट लाइफ मान्छे कतिजना के हुन्छ, डिप्रेसनमा जान्छ, कोही आइडल भएर बस्छ घरमा है, कोही त्यही हो। अब तपाईँहरूलाई अलिक अनवान्टेड थिङ्सहरूपट्टि लाग्छ मान्छेहरू क्या, जस्तै अब जुवा रक्सी तास। तर मामाले चाहिँ एउटा दामी इक्जाम्पल सेट गर्नुभएको छ र उहाँको क्रिएटिभिटीहरू तपाईँहरूले सायद देख्नु भएको होला। गोर्खे हाटमा प्रायः प्रायः आउनेहरूले त पहिला देख्नु भएको छ। एक्जिबिसन्सहरू छ कालिम्पोङमा, एक्जिबिसन्सहरूमा पनि मामाको कतिवटा उहाँको ट्यालेन्टहरू उहाँले राख्नुहुन्छ अगाडि क्या। र अब मामालाई म फ्रेममा ल्याउन चाहन्छु। एकदमै स्वागत, welcome छ मामा तपाईँलाई फ्रेममा।
नमस्कार,
र कस्तो हुनुहुन्छ अहिले?
म ठिकै छु।
फेसबुकमा मात्रै भेट हुन्छ है प्रायः, बाटोमा भेट्यो भने हाई हेलो।
हजुर हजुर
अस्ति टुर जानुभएको थियो रहेछ माता दर्शन गर्नु, पाथिभरा माता माथि ताप्लेजुङ, कस्तो भयो टुर त्यो अलिकति भनिदिनुहोस् न अगाडि।
हजुर हजुर ताप्लेजुङ एकदमै राम्रो भयो। हिँडाइले गर्दाखेरि चाहिँ धेरै 9 घन्टा हिँडाइ भयो, उकालै उकालो बाटो हामी पुग्यौँ। पुगेपछि चाहिँ जति थाकेको त्यो एकदमै घटेर जिरोमा आयो। एकदमै हामीहरू फेरि रिफ्रेस भयो हुन पायौँ वहाँ पुगेर, मन्दिर पुगेर। पुग्ने साथ चाहिँ कुनै के हुँदो रहेछ, तर एकदमै रिफ्रेस भयौँ हामीहरू त्यहाँनिर।
ओके। अनि मामा के अरे रिटायर त हुनुभयो, अब तपाईँ सर्भिसमा हुँदाखेरि त बिहान है एउटा रेगुलर रुटिन थियो, अफिस जानु आउनु।
हजुर हजुर
अनि रिटायरमेन्ट लाइफ तपाईँले चाहिँ अब रिटायर भएपछि मान्छे प्रायः प्रायः घरमै हुन्छ र तपाईँले रिटायरमेन्ट लाइफलाई पनि मजाले एउटा युटिलाइजेसनमा ल्याउनु भएको छ, सदुपयोग गर्नुभएको छ होइन।
हजुर।
अनि कस्तो प्रकारले बित्दैछ रिटायरमेन्ट लाइफ?
रिटायरमेन्ट लाइफ म चाहिँ इन्जोय गर्दैछु।
के
विशेष कुरा चाहिँ के भने नि, म पहिल्यैदेखिको अब के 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 बनाइरहने, के के गरिरहने हो, चुप लागेर चाहिँ बस्नै नसक्ने।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ मैले फर्स्ट चाहिँ रिटायर भएर के बनाउँ, के गरौँ, के गरौँ भयो। म फुलको एकदमै बेसी सोखिन मान्छे। फुल एकदमै कलेक्सन मेरो तल ग्राउन्ड फ्लोरदेखि लिएर टप उसमासम्म म फुलै फुललाई एकदमै मेरो इच्छा फुल रोप्ने चाहिँ। र त्यसले गर्दाखेरि चाहिँ मलाई फर्स्टमा फुलको लागि चाहिँ मैले गमला स्टार्ट गरेँ। 2019मा रिटायर भएँ। रिटायर भएपछि चाहिँ मैले गमलाहरू बनाउन थालेँ, सिमेन्टेड गमला, जुन चाहिँ गमला चाहिँ अब अलिकति एक्स्ट्रा खालके गमलाहरू बनाएँ, भेराइटी गमलाहरू बनाएँ। गमला बनाएपछि चाहिँ अब धेरै स्टक बेसी भयो। त्यहाँदेखि मैले अर्को के बनाउँ के बनाउँ हुँदाखेरि चाहिँ मैले बोटल आर्ट आफै सिक्नु थालेँ। बोटल आर्ट गर्दै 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 बोटल आर्टमा भेराइटी मैले बोटलहरू डिजाइनहरू गरेर मैले त्यसमा नन कमर्सियल स्टार्ट गरेको थिएँ, तर पछि गएर कमर्सियली नै मलाई चलाउनु पऱ्यो।
के
मेरो यति बेसी स्टक भयो। त्यसले गर्दाखेरि मैले 2 रुपियाँको बोटललाई मैले 500, 600, 1000 रुपियाँसम्म पनि मैले बिक्री गरेँ एउटा बोटलको दाम। त्यसो पाराले गर्दै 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 अब बोटल सकेपछि चाहिँ मैले अहिले मण्डला आर्ट स्टार्ट गरेँ। मण्डला आर्ट स्टार्ट गर्दै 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 अहिले मण्डला आर्टको अलिकति अब त्यसमा चाहिँ प्यासन चाहिन्छ, एकदमै बेसी टाइम चाहिन्छ।
ओके
त्यसले गर्दाखेरि मैले कन्टिन्यू मण्डला आर्ट गर्दै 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 अहिले हालमा चाहिँ म फेरि अरू आर्टमा म प्र्याक्टिस गर्दैछु र ह्यान्डिक्राफ्टहरूमा बनाउनु सुरु गरेको छु मैले।
ओके। र रिटायरमेन्ट लाइफ तपाईँले एकदमै मजाले इन्जोय गर्नुहुँदो रहेछ है।
हजुर
अनि अपार्ट फ्रम that है, त्योभन्दा अगाडि पनि जहाँसम्म मलाई अलिकति नलेज छ यो बारेमा, तपाईँ मेकअप आर्टिस्ट पनि हुनुहुन्छ है।
हजुर हजुर।
अनि यो मेकअप आर्टिस्ट हुनु चाहिँ तपाईँलाई कहाँबाट अलिकति भए पनि तपाईँलाई एउटा हुन्छ नि क्युरियोसिटी कहाँबाट जाग्यो तपाईँलाई, म चाहिँ गर्छु भनेर?
मलाई मेकअप आर्टिस्ट जाग्नुभन्दा पनि त्यो त धेरै पछाडि हो। म त्योभन्दा अगाडि 11 वर्षको उमेरदेखि नाटक क्षेत्रमा म फर्स्ट मेरो उसको साई समितिबाट मलाई एउटा चान्स पाएँ मैले विष्णु भगवान्को रोल गर्ने।
ओके,
मैले रामायणको विष्णु भगवान्को रोल गर्दाखेरि चाहिँ त्यो रोलदेखि चाहिँ मलाई अलिकति भित्रबाट एकदमै यो नाटकपट्टि चाहिँ मलाई चासो हुन थाल्यो। चासो हुँदै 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 गएर पछि गएर मैले कलेज लाइफमा धेरैवटा नाटकमा काम गरेँ। त्यहाँदेखि कलेज सकेपछि चाहिँ मैले यताउति गरेर फिल्मतिर पनि चान्स पाएँ। मैले दुई तिनवटा फिल्ममा काम गरेँ। गर्दै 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 बम्बई जानु पाएँ। म बम्बईमा गएर बसेँ, मेकअपको कतिवटा उनीहरू सिक्नु पाएँ। प्लस कलकत्ताहरू उसमा तपाईँको ट्रेनिङ सेन्टरमा मैले कतिवटा कुराहरू सिक्नु पाएँ। सिकेपछि चाहिँ मलाई आफैलाई उयो हुनु थाल्यो, एकदमै योमा इन्ट्रेस्ट हुन थाल्यो। इन्ट्रेस्ट हुँदै हुँदै अब त्यति बेला म भर्खर कलेज सकेको थिएँ, म फ्री नै थिएँ। गान्तोकबाट मलाई धेरैवटा चान्सहरू पाएँ मैले, धेरैवटा फिल्महरूमा के केमा मैले चान्स पाएँ। पाएर मैले मेकअप स्टार्ट गरेँ। मलाई मेकअपमा मेन सहायता गर्ने चाहिँ कलकत्ताको तारापत्त रोय भन्ने एकजना दादा थियो मेकअप म्यान, उसले मलाई इन्करेज गर्नुभयो। प्लस ड्यानीको makeup man, personal makeup man चाहिँ दिपक भाटे, जसले चाहिँ मलाई पुरा गर्नुभयो, सहायता गर्नुभयो बम्बईमा पनि। र मैले मेकअपको सुरु गर्ने, मेकअप गर्नु चाहिँ सुरु गरेँ। बिस्तारै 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 गर्दै धेरैवटा फिल्ममा पनि गरेँ, नाटकमा गरेँ, कतिवटा टेलिफिल्ममा पनि गरेँ। गर्दै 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 अहिले चाहिँ मलाई फेरि अब अरू एउटै उसमा इन्ट्रेस्ट नलागेर अहिले हालमा चाहिँ म अब यही ह्यान्डिक्राफ्टहरूमा म गर्दैछु अहिले।
हुन्छ, thank you मामा, तपाईँले धेरै कुरो बताइदिनु भयो। यो पनि सायद कतिवटा यहाँ छ होला तपाईँले भन्नुभएको।
यहाँ छ एउटा
यो रहेछ एउटा,
यो गमला, यो फ्लावर पट।
यो गमला फ्लावर पट रहेछ। अनि जुन चाहिँ तपाईँले बोटल आर्टको कुरा गर्नुहुँदैछ नि मामा, त्यो बोटल आर्ट पनि अलिकति हेरिदिउँ न गएर।
हजुर छ छ छ होइन, तल सबै तल छ कि मैले मिलाएर राखिदिएको छु तल कि।
तल सबै तल छ अरे, यहाँ हेर्नुहोस् है, यहाँ थुप्रो। अब यो
योहरू सबै मेरै क्राफ्ट हो।
पनि अब मामाले बनाउनु भएको रहेछ, हेर्नुहोस् है। हेर्नुहोस् है अङ्कलहरू आन्टीहरू, रिटायरमेन्ट लाइफ यसरी मजाले बिताउनु सकिने रहेछ। तपाईँहरूले पनि टी कोस्टर्सहरू पनि यहाँ रहेछ है, र यता पनि होला।
टी कोस्टरहरू यिनीहरू। हजुर
यो चाहिँ के हो मामा? हजुर,
यो सीको ढुङ्गा,
ए समुद्रको ढुङ्गाहरू रहेछ। होइन, कस्तो मजाले डेकोरेट गरेर राख्नु भएको घर। अब यहाँ फुलहरू हो,
यो चाहिँ मैले सिमेन्टेड कि तर उयसको यो के अरे काठको टेक्स्चर दिएर बनाएको यो गमला।
सिमेन्टेड है। हेर्नुहोस् ल, हेर्नुहोस् त क्रिएटिभिटी।
यो चाहिँ कपर वायर, जुन चाहिँ वायर चाहिँ मैले त्यसै फ्याँकिराखेको भेटाएँ, एकजना टावरको वायर रहेछ र यसलाई चाहिँ सिङ्गल पिसमा एउटा सो गरेर डिजाइन गरिवरी यो तिनवटा चिज चाहिँ अहिले बनाएको छु मैले।
ओके
यो अर्डिनेरी थर्मोकोल, यसलाई चाहिँ कुन सेप दिउँ भनेर चाहिँ यो एउटा सेप दिएर चाहिँ यहाँ मैले सो पिस बनाएँ।
ओके, हेर्नुहोस् त आमामा,
ए यो
मामाको खास वर्कसप चाहिँ यहाँ तल्लोपट्टि रहेछ है। र यहाँ हेर्नुहोस्, आमामामा, यो चाहिँ सबै अब मण्डला यो छ है मामा, मण्डला आर्ट।
मण्डला आर्ट।
के ब्युटिफुल ब्युटिफुल हो आम्बो। बोटल आर्ट यहाँ छ, बोटल आर्ट तपाईँहरूले म फेरि देखाउने छु। र यहाँ तपाईँहरूलाई त्यति चाहिँ मण्डला आर्ट हेर्दै गर्नुहोस्। शिवजीको मिठो रहेछ यहाँ। र बोटल आर्ट जुन चाहिँ अघि मामाले भन्नुभयो नि, यो चाहिँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, 2 रुपियाँ कि 5 रुपियाँको बोतल चाहिँ अहिले 500 रुपियाँ, 1000 रुपियाँ, 1500 रुपियाँ काम हेरी हेरी बिक्री हुँदो रहेछ। कालिम्पोङको कतिवटा ठुल्ठुलो मेगा एक्जिबिसन्सहरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो आर्टहरू है। तपाईँहरूले मामाले राख्नु भएको हुन्छ यो। हेर्नुहोस् न यहाँ ओल्ड मङ्कहरूको पनि देखेँ मैले, के अरे अर्को चाहिँ एन्टिक्विटीको पनि देखेँ बोतलहरू।
एन्टिक्विटी।
अब कुनै कुरो वेस्ट चाहिँ गएको छैन क्या यहाँ। अब यो हामी हो भने चाहिँ फ्याँकिदिन्छौँ, हामीलाई भ्याल्यु हुँदैन क्या। तर यहाँ हेर्नुहोस् न,
यो चाहिँ 2 फुट बाई 2 फुटको यो सबभन्दा ठुलो बिगेस्ट मण्डला आर्ट।
हजुर
यो बनाउनुको लागि झन्डै 2 महिनामा कम्प्लिट भयो। अब यो मण्डला आर्ट चाहिँ टोटल्ली ब्रसले नगरेर पिनले मात्रै यो होल आर्ट गर्नुपर्छ। ब्रस चाहिँ एउटा पनि चलेको हुँदैन यसमा, टोटल पिनले मात्रै हो यो चाहिँ, एक एकवटा पिनको ड्रपले।
पेनले मात्रै मामा। के मामा टाइम चाहिँ कति लाग्छ होला एउटा यो गर्नुको लागि?
यो ठुलो चाहिँ मलाई 2-2.5 महिना लाग्यो।
ओके,
यो चाहिँ 3D मण्डला, अलिकति टाढोबाट मात्रै चाप्नु गर्नु सक्नुहुन्छ।
यो चाहिँ 3D मण्डला रहेछ। हेर्नुहोस्, मण्डलाको पनि यस्तो हुँदो रहेछ नि त, हामीलाई के थाहा।
यो पालि चाहिँ मैले यो नयाँ आइटम यो गर्नु थालेको। यो चाहिँ तपाईँको मोडलिङ क्ले र बोर्डमा मिलाएर गरेर बनाएको यो डिफ्रेन्ट डिजाइनहरू।
हजुर ल, यस्तो चाहिँ हाम्रै कालिम्पोङभित्र पनि तपाईँहरूले पाउनु सक्नुहुन्छ है। शिवजीको मलाई दामी लाग्यो। हेर्नुहोस् न यहाँ
यो चाहिँ मान्छेहरूलाई ड्रिम क्याचरहरू चाहिन्छ भनेर चाहिँ ड्रिम क्याचरहरू पनि बनाएको,
यस्तो हुन्छ हुन्छ।
पुरानो सिडीहरूलाई काममा लगाइदिएको।
आमामामामामामा के
यो चाहिँ जति बनिएको छ यो जम्मै मैले यो उसको धुपी सर धुपीको एउटा भेराइटी हो, त्यसको बिउ चाहिँ मैले शिलोङबाट त्यहाँनिर भेटाएर एक कार्टुन लिएर आएको थिएँ।
हजुर हजुर
त्यसलाई के गर्नु भने युज गरेर चाहिँ त्यसले चाहिँ यो क्राफ्ट चाहिँ मैले बनाएको। टोटल्ली मेरो आफ्नो उसमा यो बनाएको स्ट्यान्डदेखि लिएर जम्मै कुरो चाहिँ यो मैले बनाएको।
के
र यो चिजहरू चाहिँ तपाईँहरूको मोमेन्टो उसमा बनाएको छु मैले, यो ब्यागको स्ट्यान्डदेखि लिएर यो चाहिँ के भने तपाईँको कसैलाई गिफ्ट दिनु पनि सजिलो हुन्छ र प्लस यो घरमा सजाउनुको लागि पनि यो बनाएको छु मैले मोमेन्टो उसमा डिजाइनमा।
हजुर
यो डिफ्रेन्ट डिफ्रेन्ट डिजाइनमा छ यो। र यो मेरो चाहिँ यो आर्टिफिसियल क्याक्टसहरू यिनीहरू, यो चाहिँ फ्रिजमा टाल्ने स्टिकरहरू, फ्रिजको लागि स्टिकर।
यो पनि बनाउनु भएको तपाईँले नै?
यो पनि।
के हेर्नुहोस् त लु, लाइफ आफ्टर रिटायरमेन्ट चाहिँ यतिको चाहिँ मैले सायद फर्स्ट टाइमै देखेको होला।
हुन्छ, आफ्नो आफ्नो प्रकारले कसैले के गरिरहेको हुन्छ, कसैले के गरिरहेको हुन्छ, कसै खेतीपातीपट्टि गर्ने हुन्छ है, कोही एग्रिकल्चर कोही फ्लोरिकल्चरपट्टि लागेको छ, तर यो ह्यान्डिक्राफ्टपट्टि रुचि दिएर अगाडि अहिलेको युथहरूलाई पनि इन्सपायर गर्नुहुने चाहिँ हाम्रो मामालाई लाग्यो मलाई। र मामालाई पनि धेरै धेरै धन्यवाद है। मामाको आज म चाहिँ मजाले टाइम लिन सकेँ र मेरो भ्लगको माध्यमबाट जतिजनाले पनि हेर्नुहुन्छ र उहाँलाई सम्पर्क गर्नु चाहनुहुन्छ भने चाहिँ उहाँको फोन नम्बर चाहिँ म यहाँ मेरो डिस्क्रिप्सन बक्समा हालिदिएको हुन्छु र तपाईँहरूले उहाँलाई डाइरेक्ट कन्ट्याक्ट गरेर उहाँलाई भेट्नु पनि सक्नुहुन्छ है। अनि तपाईँहरूले सामानहरू मन पऱ्यो भने तपाईँहरूले लानु पनि सक्नुहुन्छ आएर, उहाँसँगै बात मार्नुहोस् त्यसको लागि के हो कसो हो। अहिलेको युथहरूको लागि पनि एकदम इन्सपायर हुनुहुन्छ मामा। र मामालाई एउटा कुरा सोध्नु पनि मन पऱ्यो, अहिले जतिजना यदि कोही युथ इन्ट्रेस्टेड छ यो कामपट्टि हो भने तपाईँ सिकाइदिनुहुन्छ उहाँहरूलाई?
म एकदम विदाउट कस्ट म एकदमै 100% सिकाइदिनु सक्छु, किनभने अब हामीहरू सर्टन इयर्ससम्म गर्नु सक्छ होला, हो त्यहाँदेखि then after त्यो त टोटल्ली भेनिस हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि कसैले सिकेको छ भने 10 जनामा 5 जनाले पनि गर्यो भने यो चाहिँ मलाई एकदमै भित्रबाट आत्मीय नै खुसी भएर जान्छ। मलाई कसै सिक्ने छ भने म एकदमै एनी टाइम म सिकाइदिनु सक्छु, कुनै पनि आर्ट होस् वा ह्यान्डिक्राफ्ट होस् म सिकाइदिनु सक्छु। र जति अब यसले चाहिँ के भन्ने नि, अब यो जति पनि हामीहरूले फ्याँक्ने वेस्टेज सामान छ, वेस्ट सामानहरू छ, वेस्ट सामानलाई चाहिँ अर्को मोडिफाइड गरेर एउटा कुनै चिज बनाउनु सकोस्, त्यस्तो पाराले आइडिया नयाँ नयाँ क्रिएसन गर्नु चाहिँ मलाई इच्छा लाग्छ। कुनै पनि वेस्ट सामान चाहिँ नहोस्।
हजुर, तपाईँको सोचलाई एकदमै गोर्खे सलाम भन्दै अब यो आजको सानो कन्टेन्ट थियो, यो कन्टेन्टलाई चाहिँ म यहीँ एन्ड गर्छु र मामालाई पनि धेरै धेरै धन्यवाद। यदि कोही युट्युबर्सहरू जति पनि छ हाम्रो साथीभाइहरू आएर कभर गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आउनुहोस्, एड्रेस म ग्रुपमा हालिदिएको हुन्छु है, उहाँसँग सम्पर्क गर्नुहोस्, आउनुहोस्। किनभने हाम्रो जग्गाबाट यस्तो अब क्रिएसनहरू निक्लिँदैछ भने चाहिँ तपाईँहरूले चाहिँ यो प्रमोट गर्ने चाहिँ हाम्रो चाहिँ प्रथम दायित्व हो। कन्टेन्ट क्रिएटर भन्दाखेरि चाहिँ त्यो यो पनि एउटा मजा दामी कन्टेन्ट हो नि त यो कन्टेन्ट होइन मामा। यो कन्टेन्ट चाहिँ अब हामीले जति सक्दो चाहिँ अब आफ्नो सर्कलबाट चाहिँ जति सक्दो सेयर गर्नुपर्छ है साथीभाइ हो, विशेष गरी हाम्रो युट्युबर फ्यामिलीहरूलाई मैले भन्दैछु है।
हजुर।
र मलाई आज मामाले टाइम दिनुभयो, धेरै धेरै धन्यवाद। र अब फेरि कन्टेन्ट चाहिँ सानो भ्लगलाई चाहिँ अब मामा भानिज बसेर यहीँबाट अन्त गर्दैछौँ। सबैजनालाई टाटा बाई बाई।